म यहाँ धेरै भनिरहन्न, किनकि आज हामीले प्रकाश दाहाल प्रतिष्ठानको तर्फबाट पहिलो औपचारिक कार्यक्रम गरेका छौँ र स्वाभाविक रूपमा आज सगरमाथा र सगरमाथा आरोहीहरू र सगरमाथासँग जोडिएका निकै सङ्घर्षपूर्ण कथा व्यथाहरूलाई खोतल्ने काम प्रतिष्ठानले गरेको छ र यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रिय विभूति अर्थात् नेपालको पहिलो सगरमाथा आरोही महिला आरोही पासाङ ल्यामो शेर्पाज्यूका श्रीमान तथा आजको यस छनौट समितिका संयोजक र छनौट समितिका सम्पूर्ण सदस्यलाई म एकदम आभार प्रकट गर्न चाहन्छु। म यहाँ धेरै विषय राख्दिनँ। स्वाभाविक रूपमा सगरमाथा आफैमा एउटा साहसिक कदम हो र मैले आज यस कार्यक्रममा हामी त्यो टिममा थियौँ जुन टिमको नेतृत्व र सहनेतृत्व गरिराख्नु भएको थियो र नेतृत्व कृष्ण केसी दाईले गर्नुभएको थियो र सहनेतृत्व प्रकाश आफैले गर्नुभएको थियो र म आफै त्यसको सदस्य थिएँ र यहाँ सदस्य साथीहरू हुनुहुन्छ सरल सहयात्री युवराज दुलाल, महेश्वर फुयाल, मदन चुडाल लगायतका हामी साथीहरू छौँ र आज हामी प्रतिष्ठान मार्फत उहाँलाई सम्झिराखेका छौँ। हामीले 38औं जन्म जयन्ती मनाउनका निम्ति यो कार्यक्रम र यो सम्मान गरेका होइनौँ। हामीले सगरमाथामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पात्रहरूलाई सम्मान गर्नको निम्ति आज 38औं जन्म जयन्ती मनाएका हौँ। फरक यति मात्रै हो। र प्रकाश आफै एउटा साहसिक योद्धा हुनुहुन्छ। साहसिक योद्धा भएको हुनाले र राजनीतिक परिवर्तनमा उहाँले खेल्नुभएका भूमिकाहरू सधैँ निरन्तर रूपमा हामीले संस्मरण गरिराखेका छौँ। तर उहाँ एउटा कुशल आरोही पनि हुनुहुन्छ र उस कुशल हिमाललाई प्रेम गर्नुहुने, पर्यटकीय सेक्टरमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एउटा अथक योद्धा पनि हुनुहुन्छ। तसर्थ आजको दिनलाई 38औं जन्म जयन्तीलाई सगरमाथासँग जोड्ने प्रयास गरिराखेका छौँ। मलाई राम्रोसँग थाहा छ, म धेरै लामो विषय भन्दिनँ, म छोटो अनुभूति सुनाउन चाहन्छु। हामी क्याम्प 4मा यानि कि डेथ जोनमा बाट हामीले क्लाइम्बिङ सुरु गऱ्यौँ। त्यो हामी सँगै अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा फर्किनु पनि भयो र मेरो शेर्पा र हाम्रा क्लाइम्बर अरू साथीहरू धेरै अगाडि बढिसक्नु भएको थियो। हुन त निकै लामो पङ्क्ति।